हरे कृष्ण, जय श्री हरि। समस्त भक्त सज्जन वृन्दहरूलाई यस धार्मिक अनलाइन टिभी युट्युब च्यानलमा स्वागत गर्दछु। म कपिलदेव उपाध्याय। आज विशेष व्रतको बारेमा चर्चा गर्नेछु। सो व्रत योगिनी एकादशीको व्रत हो। 2082 सालमा असार महिनाको 7 र 8 गते रहेको योगिनी एकादशीको व्रत कसले 7 गते र कसले 8 गते बस्ने त? योगिनी एकादशीको व्रत विधि के के छ त? तिथि कतिखेरदेखि कतिखेरसम्म रहनेछ? त्यसैगरी सो व्रत बस्नाले के के लाभ मिल्छ? योगिनी एकादशी व्रतको पाठ पारायण नेपाली कथा पनि यसै भिडियो मार्फत प्रस्तुत गरेको छु। कृपया भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हजुरको मोबाइलमा आउनको लागि यस धार्मिक अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला व्रतालु भक्तजनहरूले कुन दिन व्रत बस्ने भन्ने कुरा जान्न आवश्यक रहन्छ। यदि हजुरहरूले स्मार्त अर्थात् शिव, विष्णु, दुर्गा, गणेश र सूर्य यी पञ्चायन देवताको पूजा आराधना गर्नुहुन्छ भने योगिनी एकादशीको व्रत असार 7 गते शनिबार एकादशीको दिन बस्नुहोला। तर यदि हजुर वैष्णव अर्थात् भगवान विष्णु र तिनका अवतारहरू राम, कृष्ण, नारायण आदिको मात्र पूजा आराधना गर्नुहुन्छ भने हजुरहरू योगिनी एकादशीको व्रत असार 8 गते आइतबार द्वादशीको दिनमा बस्नुहोला। र त्यसैगरी व्रत विधि अर्थात् व्रत बस्ने तरिकाहरू के के रहेका छन् त भन्दा व्रतको अघिल्लो दिन अर्थात् स्मार्तहरूको लागि 6 गते र वैष्णवहरूको लागि 7 गतेको दिन सात्विक भोजन अर्थात् अन्न त्याग गर्नु एकदमै राम्रो मानिन्छ। त्यसैगरी व्रतको दिन बिहान स्नान गरी पवित्र भएर शुद्ध वस्त्र धारण गर्नुहोला र आज एकादशीको व्रत गरेर भगवान श्री विष्णुको कृपा प्राप्त गर्नेछु भन्ने सङ्कल्प गर्नुहोला र भगवान विष्णुको शालिग्राम फोटो वा मूर्ति स्थापना गर्नुहोला। त्यसैगरी गङ्गाजलले अभिषेक गर्नुहोला, फुल, तुलसी पत्र, धूपदीप नैवेद्य चढाउनुहोला। आउँछ भने विष्णु सहस्रनाम, नारायण कवच, गजेन्द्र मोक्ष पाठ गर्नुहोला र यदि आउँदैन भने भगवानको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला। त्यसैगरी योगिनी एकादशी व्रतको शास्त्रीय नियमहरू, सकिन्छ पानी पनि नखाई व्रत बस्नुहोला र यदि सकिँदैन भने फलहार मात्र गर्नुहोला र व्रत बसेपछि झुटो नबोल्नुहोला, लोभ लालच नगर्नुहोला, झैझगडा नगर्नुहोला, भगवानको महिमा वर्णन गरिएको भजन, सत्सङ्ग, कथा श्रवण गर्नुहोला र सकिन्छ भने राति जागरण पनि बस्नुहोला। व्रतको दिन निषेधित खानेकुराहरू अन्न, मासु, लसुन, प्याज, नुन आदि वर्जित गर्नुहोला। र योगिनी एकादशी व्रत गरेमा के लाभ मिल्छ त भन्दा 88,000 ब्राह्मणहरूलाई भोजन गराए जतिको पुण्य प्राप्त हुन्छ र कुष्ठरोगी, गरिबी, पाप, नरक यातनाबाट मुक्ति मिल्नेछ। मृत्यु पश्चात वैकुण्ठ लोकको प्राप्ति हुनेछ। साथै तिथिबारे चर्चा गर्नुपर्दा पञ्चाङ्ग अनुसार तिथि आरम्भ असार महिनाको 7 गते बिहान 4:06 देखि रातिको 1:38 सम्म एकादशी तिथि रहनेछ। त्यसैगरी अब योगिनी एकादशीको संस्कृत पाठ पारायण गर्नेछु, त्यसपछि नेपाली कथा पनि यहाँहरूलाई श्रवण गराउँदछु। यदि व्यस्त हुनुहुन्छ भने काम गर्दै सुन्नुहोला। योगिनी एकादशीको व्रत कथा अति नै महत्त्वपूर्ण रहेको छ। अथाषाढ कृष्ण एकादशी कथा। युधिष्ठिरोवाच ज्येष्ठ शुक्ले निर्जलाय महात्म्यं वैश्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम् आषाढस्यासिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानं पाररूपा सनातनी जगत्त्रये सारभूता योगिनीति नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः तस्यासीत् पुष्पवटुको हेममालिति नामतः तस्य पत्नी सुरूपा च विशालाक्षिति नामतः सतस्यां स्नेह संयुक्त कामपाशवसंगतः मानसात् पुष्पनिचय मानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं।
मध्याह्न समये राजन पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षाऊचु वनिता कामुको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। आनयामास तं तूर्णं बटुकं हेममालिनं। ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्ध कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्ट कोपाद्विस्फुरिताधरः। धनद उवाच रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम्। अतो भवस्वित्रयुक्तो वियुक्त कान्तया सदा। अस्मात् स्थान दपध्वस्तो गच्छस्थान मथाधमम्। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपातसः। महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रहः। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायायां पीडिततनुर्निदाघेऽत्यन्तपीडितः। शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद् हिमाद्रिं पर्वतोत्तमं। तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। तस्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं स गतस्तस्य ऋषेर्ब्रह्म सदसमं। ववन्दे चरणौ तस्य दूरतः पापकर्मकृत्। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि। इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालीति नामतः। मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुने। शिवपूजन बेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काल लोपश्च विहतो मया।
पत्नी
सौख्यप्रसक्तेन कामव्याकुलचेतसा ततः क्रुद्धेन शप्तोऽहं राजराजेन वै मुने। कुष्ठाभिभूतः संजातो विभक्त कान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावतश्चित्तं परोपकरणक्षमम्। इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतेन सम्। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यत्। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढकृष्णपक्षे त्वं योगिनी व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यसे ध्रुवम्। इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि। उत्थापितश्च मुनिना बभूवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेण देवरूपो बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयते तु यः। तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे आषाढ कृष्ण एकादशी योगिनी महात्म्यं सम्पूर्णम्। ॐ नमो भगवते वासुदेवाय। अब योगिनी एकादशीको कथा नेपाली भाषामा श्रवण गराउनेछु। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। जय श्री राधे। र विशेष गरी योगिनी एकादशीको कथामा कुबेरजी र हेममाली बीचको प्रसङ्ग रहनेछ, जुन प्रसङ्ग युधिष्ठिरलाई श्रीकृष्णजीले बताउनु भएको थियो।
सोही कथा आज म हजुरहरूलाई श्रवण गराउँदछु। र युधिष्ठिरजी भन्नुहुन्छ, ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले सुने, अब आषाढ कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ हे मधुसूदन, कृपया मेरा सामु त्यस एकादशीको बारेमा बताउनुहोस् भन्दा श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ, हे राजन, व्रतहरूमध्येको त्यो उत्तम व्रत तिम्रो सामु कहन्छु, लौ सुन। सारा पापलाई नाश गर्ने, यस लोकमा सुखभोग र मरेपछि पनि मुक्ति मोक्ष गति दिने योगिनी नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा हुन्छ। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्छ र संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी तार्ने सनातन एकादशी रहेको छ। जय जय श्री राधे श्याम। र यस योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको एकादशी मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको यस योगिनी एकादशीको कथा कहन्छु, सुन। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त थिए। तिनको फुल ल्याउने माली हेममाली नामको थियो। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिए। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानसरोवरबाट फुल बटुलेर ल्याई आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाँसिएर बिर्सी फुल पुर्याउन कुबेरको दरबारमा गएन। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। त्यस्तै अवस्थामा एक दिन पूजा गर्ने ठाउँमा फुल देखेनन् र हेममाली भने आफ्नो घरमा आफ्नी पत्नीका साथ काम क्रीडा गरिरहेको थियो। अनि बेलामा फुल नआइपुगेकाले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षलाई भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन, यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लाग्नुभयो। तब यक्षहरूले भने, हे राजन, आफ्नी स्त्रीमा आसक्त भएको त्यो त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ। तिनीहरूको त्यस्तो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए। जाओ, त्यो फुल ल्याउने गरेको फुले हेममालीलाई झट्टै बोलाएर ल्याऊ। बोलाए त अबेला भएको जानेर डरले अँध्यारो मुख लाएको त्यो हेममाली पनि आइपुग्यो र कुबेरलाई ढोग्यो र उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले चाम बटार्दै भन्नुभयो, अरे पापी, दुष्ट, दुराचारी, तैँले देवताको अपमान गरिस्। यसकारण त सुइत्र नाम गरेको दुबीको रोगले युक्त तथा सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिर्यो र दुबी क्रोधले विरूप देह भएको अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरो नै पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा निन्द्रा नै लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धुपले भतभत पोल्थ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति हराएको थिएन। पापले पीडित रहे तापनि पहिलेको कर्म सम्झँदै त्यस वनमा डुल्दै डुल्दै एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्यो र हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर ती ऋषिका दुवै चरणमा दण्डवत प्रणाम गर्यो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले नजिकै बोलाएर भने। मार्कण्डेयले भन्नुभयो, त कसरी कोढी भइस्? किन त अति निन्दित भएको छस्? मार्कण्डेयका यस्ता वचन सुनि तब हेममाली भन्न थाल्यो, हे मुनि, यक्षराज कुबेरको म नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मानसरोवरबाट फुल टिपेर ल्याई शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्राउने गर्थे। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फुल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिलाएँ। त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुनि मलाई सराप्नुभयो। अनि म यस्तो सेतो कोढी भएर पत्नीसँग पनि वियोगिएँ। पहिलेको शुभ कर्मले गर्दा अहिले म प्रभुको समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा दिइबक्स्योस्। हेममालीको यस्तो कुरा सुनि मार्कण्डेयले भन्नुभयो, तैँले यहाँ साँचो साँचो भनिस्, किनकि एक कुरो पनि झुटो भनिनस्। त्यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत त गर। यस व्रतको पुण्यको प्रभावले त अवश्यै कोढबाट छुट्नेछस्। मुनिको यस्तो कुरो सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्यो र तब मुनिले उसलाई उठाउनुभयो त त्यो अत्यन्तै हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत गर्यो र त्यसै व्रतको प्रभावले हेममाली फेरि पहिलेकै स्वरूपको भयो अनि आफ्नी पत्नीका साथ मिल्ने मौका पायो र उत्तम सुखभोग भोग्न थाल्यो। त्यसैगरी आषाढ कृष्ण एकादशी योगिनी एकादशी व्रत गर्नाले 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जे फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले प्राप्त गर्दछ। हे नृप, ठुला ठुला पापलाई पनि नाश गर्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने त्यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा श्रीकृष्णले युधिष्ठिरजीलाई भन्नुभयो र मैले हजुरहरूलाई भने। उनै श्रीहरिको भक्तिमा लीन भई सच्चा मनले योगिनी एकादशीको व्रत गरेमा पृथ्वीलोकको सुखभोग गरी परलोकमा मुक्ति पाइनेछ। सबै श्रद्धालु भक्तजनहरूलाई यो पुण्य व्रत बस्न आग्रह गर्दै म आजको भिडियोबाट बिदा हुन्छु र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। जय योगिनी एकादशी।